ल त साथी हो, फेरि पनि मेरो महेश राई युट्युब च्यानलमा फेरि पनि welcome छ वान्स अगेन। अब फेरि आजको भिडियो सुरुवात भइसकेको छ। आज चाहिँ आफ्नै निवासदेखि फेरि भिडियो स्टार्ट भइसकेको छ। अब चाहिँ म टिकारामको घर जाँदैछु, टिकाराम भाइको घर जाँदैछु। बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउनेवाला छु। टक्क मेरो घर चाहिँ यहाँनिर छ। अब टक्क म निक्लिसकेँ। अब म चाहिँ जाँदैछु टिकाराम भाइकोमा। के गरिरहेछ टक्कसँगले तपाईँलाई म देखाउँछु है। मलाई बोलाइरहेछ, किन बोलायो त? अब टक्कसँगले म तपाईँहरूलाई देखाउनेवाला छु। ल, आजको भ्यू चाहिँ एकदम दामी, रातभरि पानी आएर एकदम दामी खुल्ला भइरहेछ, देख्न सक्नुहुन्छ, दामी भइरहेछ है। ल त साथी हो, अब चाहिँ म टिकाराम भाइकोमा गएर देखाउँछु है, किन बोलायो त मलाई। ल, एकछिनमा भेटौँला। जाँदाखेरि सित्रालाई ठ्याक्कै भेट्यो। यस्तो रहेछ है, मलाई जहिले झुकाउँछ नि त, जहिले झुकाउँछ। अनि आज पनि मलाई बोलाएर कता भाग्नै आँटिसकेको थियो, ठ्याक्कै मैले अहिले भेटिसकेँ। ल। ल, पुष्पा झुकेगा नहीं गरिदेऊ त एकचोटि, गरिदेऊ न। ल।
बन्चरोसँग गरेछु नि त, बन्चरोसँग नगर भन्नु पर्दैन भेनाले। धन्न यतापट्टि थिएन, यतापट्टि गरेको भए।
ल, भाइले मलाई बोलाएर ऊ टाप हान्नु आँटेको थियो, मलाई यस्तै हुन्थ्यो भनेर म एकदम तुफान कट्टुमा।
आज नि भेना। अहिले होइन भेना, यस्तो यहाँ कथा सुन्नु, तपाईँको आज 300 सब्सक्राइब पुऱ्याउन आँट्नु भएको छ, उहाँहरूलाई धन्यवाद होइन। यस्तो अब आज म अब 95 हो, 5 त पुगिहाल्छ नि आजको भिडियोले।
अनि के 55मै अड्किरहेछ त? ए, 95।
अनि आज बन्चरो किन बोकेँ भन्दाखेरि तपाईँ 5 मिनट ढिला आउनुभएको, मलाई भेट्नुहुन्न थियो, हिँडेको हामी।
त्यही त, तिमीले झुक्काउँछ। मलाई अघि के भनेको थियो, फोन गर्छु है म आधी घन्टा पछि भनेको थियो, त तिमीले बोलेको कुराहरू मलाई विश्वास लाग्नु छोडेको छ क्या भाइ। अनि त्यही भएर म चाहिँ एकदम
यस्तो त्यो गलत बुझाइ भयो, सङ्गत गरेपछि त्यो गलत बुझाइ भयो। त्यो तपाईँको के भने नि, सोचे जस्तो हुँदैन जिन्दगीमा, सोचेको जस्तो हुने भए त अनि के के हुन्थ्यो नि त नि, यहाँ म करोडपति भइसक्थेँ।
छौ त अझै छौ त।
अब मैले के सोचेँ भने आधी घन्टापछि तिमी जाऊ, म भेनालाई बोलाइदिन्छु, सेविकालाई भने। अनि फेरि यहाँ मम्मी अचानक उता जानुपर्ने भयो किस्तामा, त्यही भएर 12 बजी सुँगुर चारो दिने मान्छे छैन। त्यही भएर मम्मीले के भन्नुभयो भन्दाखेरि 12 बजी सुँगुर चारो दिएर तिमी 1 बजी जाऊ होइन, माइत 1 बजी जाऊ, काम मिलो, आमालाई पनि सजिलो भयो फुकुवा।
बिल्कुल बिल्कुल बिल्कुल
अनि त्यही भएर मैले चाहिँ सोचेँ म अब सुँगुरको लागि डुड ल्याउनु जङ्गल जानुपर्ने, काटेर दुइटा ल्याउनु पर्ने, दुइटा सुँगुरको लागि। त्यही भएर मैले सोचेँ म त्यसो भए डुड ल्याउनु जङ्गल सरासरी जान्छु, जङ्गलबाट दुइटा डुड काटेर ल्याइवरी चाहिँ ठ्याक्क भेनालाई 12 बजी फोन गरेर मेरो बुढीलाई माइतसम्म पुऱ्याउनु लाउँछु सोचेर चाहिँ टाइम मिलाएको हो क्या,
बिल्कुल बिल्कुल। उसले यस्तो कुरा मिलाउनु चाहिँ साथी हो, तपाईँहरूलाई थाहा छ नि, उसले यति मिलाउँछ कि मलाई ट्याक्कै आधी घन्टामा कल गर्छु भनेर मलाई यसो गर्यो।
मिलाएको
ठिक छ, अब हामी अलिकति हाम्रो प्राइभेट कुरा छ, थोरै हामी गर्छौँ होइन। अब त्यो कुरा गरेर चाहिँ एकछिनमा भेटौँला है साथी हो।
कुरा त्यो।
यहाँसम्म चाहिँ हाम्रो सिटी आयो, ठेलठाल गरेर ल्याइयो। अब यहाँदेखि उँभो चाहिँ हामी हिँडेर जान्छौँ। सिटी चाहिँ यहाँ राखेको छौँ है। यहाँदेखि उँभो चाहिँ हिँडेर
किन त्यहाँ
जाँदैछौँ, हिँडेर जाँदैछौँ हो। त्यसो भने अलिक तल पनि हेरौँ न त। ल, यसरी हामी चाहिँ फाइनली आँपहरू यहाँ खोज्दैछौँ, छैन त आँपहरू खोजेर खानुको लागि। एउटा देखेँ मैले, एउटा देखेँ, यहाँनिर छ। कस्तो छ यो? ठिकै होला, ठिकै होला यो चाहिँ। यो कहिले झरेको? अहिले झऱ्यो। खोइ त।
यहाँ त आफै झऱ्यो भने खाइयो, नत्र त झारेर त सकिँदैन। आँप चाहिँ खोजिवरी साथी हो, यहाँ धोएर यसरी आफ्नै करेसा बारीमा अर्ग्यानिक उब्जेको यसरी। दामी। किरा छ कि हौ। ऊ त्यहाँ हो सित्रा चाहिँ त्यहाँदेखि बोलाउँदैछ। भाइ पर्ख न। ठुलो पानी भएर तल खोलै खोला हिँड्नु पर्ने थियो, तर हामी चाहिँ डाँडै डाँडा, खोला त तल छ, यसरी हिँड्दैछौँ है साथी। खोला ठुलो बढेछ, अब माछा मार्नुपर्छ। माछाहरू ल्यायो होला बाढीले। अब यो पानी रोकिएर अलिकति घटेपछि सङ्ग्लेपछि माछा मार्नु फेरि आइन्छ। यसरी यहाँ चाहिँ एकदम कठिन छ है यात्रा हाम्रो। अनि निङ्गुरो चाहिँ यसरी हिँडिरहेछ सित्रा। खोला त बबाल ठुलो आइरहेछ हौ। आम्मामामा, बङ बङ भत्किँदैछ। आजको भिडियो चाहिँ अब माथि गएर त्यहाँनिर के भन्छ टिकाराम भाइको चाहिँ डुँड भन्छ, उनीहरूले खाने चारो खाने ठाउँ हो, त्यो ठाउँलाई चाहिँ चारो खाने उनीहरूको त्यसलाई चाहिँ एकदम नेपाली टिपिकल अर्ग्यानिक मौलिक गाउँघरको भाषामा चाहिँ सुँगुरलाई चारो दिने डुँड भन्छ, त्यही ल्याउनु जाँदैछौँ हामी। अनि खोलाको बाटो जानुपर्छ एकदम टुमा एकदमसँगले बा लड्छु कि भन्दै हिँड्दैछ। सानो चङ्खो छ त सित्रा त अनि। हो, यसरी हिँडिरहेछ, यसरी हिँडिरहेछ। म चाहिँ पछ्याइरहेको छु। अब हामी माथि पुगेर के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउने वाला छु। यत्रो पानी आइरहेछ है आज त, ठुलो पानी छ यहाँ। यही हामीले माछाहरू मार्ने चाहिँ यही खोला है। अब पानी घटेपछि फेरि मार्नुपर्छ माछा।
गरा उस्यरन मिरारा उकारा सोदम्पना जानी कहाँ महेश भिसु सिमी कहाँ जाने खोया तेरी लिए महेश भ्लगर सिन्द्रा। चट्टा बाहुबली तिमी तमा महेश भ्लग्स हो। यो चाहिँ हजुर मैले चाहिँ फालिदिएँ, यसलाई सकिनँ, म गलेँ। अनि म चाहिँ महेश बोल्दैछु। मैले चाहिँ यहाँ भाइलाई जा भने, अनि भाइ लडेको देखेर म हाँसेँ। अनि म चाहिँ यताउति के खोजेको भन्दा मलाई गुले च्यापो, मलाई साह्रै गुले च्यापो। यो टिनमाथि हगौँ कि भने यो मुनि हग्छु म, यो पोल्ट्यो भने चाहिँ सिउरे म हग्छु। मलाई गुले च्यापेकोले गर्दाखेरि म चाहिँ एकदमै तनावमा छु।
ल, हाम्रो भाइ चाहिँ यसरी पनि आयो है। ला हौ, भाइको त खतमै भएछ है, ढाड पिल्छेछ, खतमै भएछ। अनि निङ्गुरो चाहिँ त्यहाँ बसिरहेछ है साथीहरू। आज चाहिँ यति दामी भएको छ कि अस्ति हुँदै चाहिँ यो धमिलो देखिन्थ्यो, तर आज चाहिँ दामी छ, अति दामी। ठिक टाइममा आइएछ है, दामी छ आज चाहिँ। ल त साथी हो, यस्तै यस्तै छ है आज चाहिँ, यस्तै यस्तै छ। हिजो रातभरि पानी आएर आज चाहिँ दामी भएको छ। ल चित्रा चाहिँ यसरी आउँदैछ, खोलामा डुब्दै डुब्दै आउँदैछ। उसको मोबाइल जोगाएको होला, मोबाइल बोकिरहेछ नि त, यसरी आउँदैछ। हाम्रो यात्रा चाहिँ एकदम कठिन हुँदैछ है आज। हो यसरी आउँदैछ चित्रा चाहिँ।
आउँदैन त। कहाँ गएको त
अहिले निक्ल्यो, उता हेर्दैछ। यो त यहाँ लड्छु कि क्या हो, के पछाडि छोडियो? अरे फोटो खिच्दैछ, भिज्यो त हौ। ल बल्ल चढ्यो। अब चाहिँ लगभग हामी पुग्न पुग्नै लागेको छौँ। अब ट्याक्कै एक घुम्ती होइन भाइ?
ए तिन घुम्ती
आयो बन्चुरोले काट्यो है।
तिन घुम्ती।
तिन घुम्ती, ल तिन घुम्ती। अनि चाहिँ हामी ठ्याक्कै पुग्छौँ। पुगेर अनि के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँदै गर्छु, हेर्दै चाहिँ गर्नुहुन्छ। बाटो चाहिँ अति अति बिग्रेको छ। ल यस्तो छ बाटो चाहिँ।
फाइनली हजुरहरू, हाम्रो चाहिँ अब यहाँ बाटो बिग्रेकोले गर्दाखेरि लडेर यहाँ टाउको फुट्ने सम्भावना धेरै भयो, हातखुट्टा भाँचिने, खुट्टा सबै हातखुट्टा प्लस टाउकोहरू फुट्ने, हातखुट्टा भाँचिने सम्भावना धेरै भयो क्या। त्यही भएर चाहिँ यो चाहिँ हाम्रो महेश भेनाजुले आइडिया लाउनु भएको। अब सालो बोकेर त सकिँदैन, हामीले चाहिँ यसरी लानुपर्छ भन्ने आइडिया लाउनु भएर चाहिँ हामीले यसरी चाहिँ मुढालाई यो खोलामा बगाएर चाहिँ यसरी talk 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 लगिरहेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। अझै पनि हाम्रो यात्रा यहाँबाट धेरै तल छ। यसरी बगाउनु पर्ने रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। तर हजुरहरू, यो चाहिँ हामीले काँचो रुख ढालेको होइन, त्यसरी वनलाई क्षति पुग्ने गरी, वन विनाश हुने गरी हामीले यो काटेको साटेको पनि होइन। यो हामीले खोलामै भेटाएको, तपाईँहरूले अघि भिडियोमा पनि प्रुफ देख्नु भएको छ। यो चाहिँ खोलाले बगाएर ल्याएको टुनालाई चाहिँ हामीले टुक्राएर चाहिँ ल्याएको हो। तपाईँहरू देख्न सक्नुहुन्छ। किनभने हरियो वन जङ्गलको धन चोरेर लान पाइँदैन भन्ने बाटुले मुभीमा भने चाहिँ यो चाहिँ हामीले खोलाले बगाएर ल्याएर आएको टुनालाई चाहिँ ल्याउँदैछौँ। देख्न सक्नुहुन्छ हजुरहरूले सुँगुर खोरको लागि। ल ओ ओ ओ ठुलो माछा ल यस्तरी लगिरहेछ, बोक्नु पनि परेको छैन। हाम्रो भाग्य चाहिँ बलियो रहेछ, हामीले यो चाहिँ अलरेडी गेडिसकेको भेटाएको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ निकै पुरानो रहेछ, तर मक्किसकेको रहेछ क्या, यो पहिला काटेर छोडेको रहेछ। यो एउटा टुना चाहिँ हामीले भेटाएको हो, अनि त्यो मास्लो टुना चाहिँ हामीले आफैले गेड्नु बाध्य भइयो। ल हजुरहरू, दुइटै सुकेको छ मुढा, त्यही भएर सुकेको छ र वेट छैन क्या यो मुढाको, त्यही भएर चाहिँ अलिकति मजाले खोलाले बगाउनुमा चाहिँ अलिकति सजिलो भइरहेको छ खोलालाई। काँचो भए चाहिँ यो बोक्नु सक्दै सक्दैन यो खोलाले, यो मुढाहरू काँचो भए चाहिँ बोक्दै बोक्दैन, तर एकदम सुकिगएको यो मुढा भएर चाहिँ मजाले खोलाले बोक्दैछ है। ल हामी
हल्का भाइको चाहिँ यहाँनिर पौडी खेल्दाखेरि हल्का अलिकति यहाँ थोरै हल्का पिल्सी जस्तो चाहिँ भएको छ,
भेनाले उल्काएर हो नि त,
तर केही छैन, यतिको ठिक छ। एक इन्च खासै त छैन,
खासै छैन, एक इन्च मात्र,
खासै छैन। ल यहाँनिर यति दामी दुवा छ कि अस्ति चाहिँ धमिलो देख्दै हुनुहुन्थ्यो, आज चाहिँ एकदम दामी छ। अनि हामी त्यो भाइहरूको त्यो मुढा लिएर आइरहेको छौँ सुँगुरलाई चारो दिने। अनि यहाँनिर गर्मी भएर एकछिन पौडी सौडी खेलियो। हो त्यस्तो मुख बङ्गाएर कस्तो बुझ्यो।
यस्तो हुन्छ मेरो त, यस्तो तल पनि झिक्नु पऱ्यो नि। ल फाइनली मेरो भिनाजु चाहिँ जानुभयो होइन, उता सेविका र नानी लगेर। म चाहिँ किन गइनँ भने यस्तो छ क्या हजुर, अब जङ्गलबाट भर्खर आएको होइन, अनि यस्तो कट्टुमा त्यसैमाथि पनि फोरै फोहोर लुगा। भिनाजुले चाहिँ भन्दै हुनुहुन्थ्यो ससुराली हिँड्नुपर्छ आफ्नै घर जस्तो भन्दै हुनुहुन्थ्यो। हुनु त हो ठिकै हो, तर यस्तो लुगामा अलिकति धस्रुङ्ग न मुस्रुङ्ग यस्तो छु क्या, त्यही भएर म चाहिँ नगएको। अनि भेनालाई भने म भेना बरु प्लिज भनेर भेनालाई बिन्ती बिसाएर म चाहिँ गइनँ।
ल त साथी हो, अब आजको भिडियो यस्तै यस्तै भयो। निङ्गुरो सालो र म चाहिँ खोला गएर आएर भाइको बहिनी पुऱ्याउनु यता भाइको ससुराल आइयो। अब भिडियो पनि लामो हुन्छ होला। अब अर्को भिडियोमा भेट्ने बाचाका साथ भाइ दुई शब्द भनिदियो अनि अफ गरिदिउँ हामी।
आज भेनाको चाहिँ 300 सब्सक्राइबर कम्प्लिट हुन लागेको छ, छिटो पुर्याइदिनु होला।